के साथीहरू तपाईहरुको कुखुराले पनि हरियो सेतो पातलो दिशा गरेका छन्? के तपाईले दाना चेन्ज गर्ने बित्तिकै कुखुराहरूमा मोर्टालिटी देखिरहेको छ? के तपाईहरुको कुखुराहरू 30 दिन कट्ने बित्तिकै एकदमै मोर्टालिटी बढ्न थाल्छ, रोग केही पनि देखिँदैन, तर कुखुराहरू ठुला ठुला सबभन्दा ठुला ठुला राम्रा राम्रा कुखुराहरू मरिरहेका छन्? के त्यस्तै समस्या यदि तपाईँले भोगिरहनु भएको छ भने अब चिन्ता लिन पर्दैन, किनभने टक्सिन कन्ट्रोल आइसकेको छ। तपाईहरुको कुखुरामा यदि टक्सिन छ भने चाहिँ तपाईहरुको कुखुराले दाना पानी कम खाइदिने, ग्रोथ बढ्न छोडिदिने, अन्डा उत्पादन घटाउने, इम्युनिटी पावर कमजोर हुने, पखाला लाग्ने, हरियो पातलो सेतो दिशा गर्ने चाहिँ समस्या आउँछ र एक्कासी मोर्टालिटी पनि बढ्न सक्छ। र अब यो टक्सिन भनेको कसरी हुन्छ त तपाईहरुको कुखुराहरूमा? टक्सिन भनेको दानाबाट पनि हुन्छ। तपाईको ओसिलो दाना या भुइँमा झरेको दाना फेरि त्यही फोहोरमा टिपेर खाइरहेका छन्, फङ्गस लागेको छ, ढुसी परेको दाना तपाईँले दिइरहनु भएको छ हैन, त्यहाँबाट चाहिँ माइक्रोटक्सिन बन्न थाल्छ र कुखुराहरूमा टक्सिनको समस्या आउँछ र कुखुराहरूमा मोर्टालिटीसम्मको सम्भावना पुग्छ। र तपाईँको पानी फोहोर पानी दिइरहनु भएको छ, ट्याङ्की सफा छैन भने त्यहाँबाट हानिकारक ब्याक्टेरियाको कारण पनि टक्सिन बन्न सक्छ र तपाईँको कुखुराहरूको खराब पाचन प्रणालीबाट पनि तपाईँको यो समस्या आउन सक्छ। तपाईँहरूको कुखुराले दाना राम्ररी पचाउन सकेको छैन, जस्तो कि हामीले 28 दिनपछि या 30 दिनपछि दाना चेन्ज गर्छौँ नि, बिटु दाना राम्ररी पचाउन सकेन भने तपाईँहरूको त्यही दानाको कारण तपाईँको टक्सिन बन्छ, जसले गर्दा चाहिँ कुखुराहरूमा पाचन प्रणालीलाई असर गर्छ र राम्ररी तपाईँको दाना नपचाउने, हरियो दिशा गर्ने, सेतो दिशा गर्ने र पातलो दिशा गर्न थाल्छन्। कुखुरा सुस्त भएर वेट लस भएर कुखुराहरूमा बिस्तारै हेर्ने भने धेरै मोर्टालिटी देखाइ पर्न थाल्छ। र अब यस्तै समस्याहरू तपाईँले सधैँ भोगिरहनु भएको छ र आगामी समय पनि यस्तै समस्या भोग्न नपरोस्। हामीले दाना चेन्ज गर्दाखेरि या दानामा कुनै के खराबी आयो भने पनि हाम्रो कुखुराहरूमा कुनै असर नपरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आज नै टक्सिन कन्ट्रोल मगाउन सक्नुहुन्छ र यसका लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या बायोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अनलाइन मार्फत तपाईँहरूको घरमा नै डेलिभरीको व्यवस्था पनि गर्नेछौँ। यसका लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र साथै यसका बारेमा अझै डिटेलमा जानकारी पनि लिन सक्नुहुन्छ। धन्यवाद।